दर्शकबिन, रुँदा रुँदै माइती घर जान बाध्य भइन् भुन्टी। हो दर्शकबिन, भूपेन्द्रले अति र अत्याचार गर्न थालेपछि भुन्टी भने यतिखेर रुँदै रुँदै आफ्नो दाई टोकुलेसँग माइती घर पुगिसकेकै छिन्। तर माइती घर पुगे पनि आफ्नो आमा र बुवाको अगाडि कसरी जाने होला? आमा र बुवाले छोरीको घर बिग्रियो र समाजले पनि घर गरेर खान नसकेकी कस्ती रहेछ यो भुन्टी भनेर भन्लिन् भन्ने भुन्टीको मनमा धेरै पीर र चिन्ताहरू बढिरहेको छ। हो दर्शकबिन, भूपेन्द्रले पहिलेदेखि नै अत्याचार गर्दै सानो सानो कुरोमा पनि आफ्नो श्रीमतीको खेदो खन्दै आइरहेको थियो। यतिखेर भने त्यो ज्वालामुखी विस्फोट भए जस्तै भुन्टीको मनमा भूपेन्द्रले गरेको त्यो धेरै घृणाहरू र धेरै दिएको टेन्सनहरूप्रति ज्वालामुखी विस्फोट भएको छ। त्यसै कारणले गर्दा आफ्नो दाईसँग भूपेन्द्रलाई सदाको लागि छोडेर आफ्नो माइती घर गएकी छिन् भुन्टी। हो दर्शकबिन, तपाईहरूलाई भूपेन्द्रले गरेको भुन्टीप्रतिको व्यवहार कस्तो लाग्छ? यदि आफ्नै श्रीमानले यस्तो व्यवहार गरेपछि श्रीमतीको मन कसरी र कतिसम्म रोग होला? भुन्टी भने आफ्नो श्रीमानलाई आफ्नो ज्यानभन्दा प्यारो माया गर्थिन् र आफ्नो सारा घरको परिवारलाई, सारा समाजलाई आफू जस्तै सोचेर धेरै माया गर्थिन् भुन्टी। तर त्यो माया भने घरको सबै परिवारलाई कसैलाई पनि पचेनन्। हुँदा हुँदा आफ्नै श्रीमान भूपेन्द्रलाई पनि यो मायाहरू पचेनन्। त्यसै कारणले गर्दा पटक पटक भूपेन्द्रले गल्तीहरू गर्दै सबै दोषहरू आफ्नै श्रीमतीलाई थुपार्दै हिँडिरहेको अवस्थामा यतिखेर भने भुन्टीले सबै आफ्नो श्रीमानको कुराहरू बुझेर श्रीमानले गरेको हरकतहरूलाई स्मरण गरेर आफ्नो घर छोड्न बाध्य भएकी हुन्। दर्शकबिन, तपाईहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि मन पर्छ भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।